हुन त म बिहा गरेको छैन, तर सन्तानलाई मेरो आमालाई सम्झन्छु, बाबुलाई सम्झन्छु कि हामी पाँच भाइ एक दिदी, हामीलाई बराबर दुध दियो भने सबैलाई दुधै दुध हो होइन, मासु दियो भने सबैलाई मासु हो, अर्थात् मासु छैन दाल भात मात्रै भने सबैलाई दाल भात भने। माया बाझियो माया बाझियो जोतपोत गर्न आउनु विवासु समाजले दिँदैन मैले कहाँ धाउनु, ओ विवासु समाजले दिँदैन मैले कहाँ धाउनु।
पल्क्यो झले झर्क्यो, पल्क्यो झर्क्यो, पल्क्यो झर्क्यो, पल्क्यो झर्क्यो, के खान्छ खान्छ, मतलब छैन समाजले के भन्छ भन्छ,
क्या बात, क्या बात सर।
मतलब छैन समाजले के भन्छ भन्छ। मैले सोचेको पनि थिएन होइन, आदरणीय दाई राजेश पायल दाईसँग गीत गाउँछु भनेर। म भनेको एउटा स्ट्रगल गरिरहेको मान्छे हो।
अब बाजो भयो भन्ने चाहिँ थियो पहिले, बाजो खेतमा छड्के सलाम छ, तर यो चाहिँ बाजियो, हाम्रो चाहिँ खेतबारी चाहिँ बाजिसक्यो, आऊ जोतपोत गर भन्यो भने जोतपोत पनि मलाई लाग्छ नौलो नै हो।
हो हो।
यो एउटै शब्दले धेरै अर्थ राखोस् अथवा एउटा बन्दुकको गोलीले धेरै शिकार मरोस्।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।
यो विशेष गरेर अलिकति टिपिकल वर्ड्सहरू छ कि जस्तो माया बाझियो होइन, जोतपोत गर्नु, कस्तो लागिरहेको छ यो गीत, तपाईँलाई कस्तो फिल गरिरहनु भएको छ?
हजुर, मजा लाग्छ मलाई, नयाँ नयाँ अनुभव अनुभूति लिन्छु पर डेज होइन, नयाँ नयाँ मान्छेहरूसँग, नयाँ नयाँ सङ्गीतकारसँग। आज त त्यही माथि अब चर्चित सङ्गीतकार विकास चौधरी जो धेरै काम गरेको छु, धेरै आम श्रोताले मन पराउनु भएको छ, दर्शकहरूले। त्यो माथि एउटा यो चाहिँ अत्यन्त नौलो गीतकार चाहिँ हर्कबहादुर योङहाङ सरले लेख्नुभएको र मलाई साथ दिनुभएको छ बहिनी दिपा स्वाङले साथ दिनुभएको छ। गीत राम्रो बनेको छ, हामी त कोसिस गर्ने हो, अब राम्रो नराम्रो भन्ने जिम्मा त आम दर्शकहरूको श्रोताहरूको हातमा नै जान्छ। आजको लागि त मेरो लागि त यो राम्रै एक किसिमको राम्रो लोकलयको आधारमा गीत बनेको छ, माया प्रेमको।
ओके, जस्तो हर्कबहादुर दाईको यो शब्द चाहिँ जस्तो अलिकति होइन, जस्तो बाझियो होइन, जोतपोत अथवा त्यस्तै त्यस्तै अलिकति त्यो नयाँ नयाँ शब्दहरू सुनिरहेको छ आज मैले।
बाजियो बाजो हो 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 हो, गफ गफ म सिधै हानेको गफ भन्नेहरू अब टिपिकल लाग्छ कि गीत सङ्गीतमा कुनै शब्द अटाउँदैन भन्ने पनि छैन, त्यसको क्राइटेरिया पनि छैन। छनलाई त कतिपय शब्दहरू अप्ठ्यारा लाग्छन्, जस्तो गफ, गीतमा गफ ल्याउनु गाह्रो हुन्छ, बाजियो भन्नु अप्ठ्यारो लाग्छ। अब बाजो भयो भन्ने चाहिँ थियो पहिले, बाजो खेतमा छड्के सलाम छ, तर यो चाहिँ बाजियो, हाम्रो चाहिँ खेतबारी चाहिँ बाजिसक्यो, आऊ जोतपोत गर भन्यो भने जोतपोत पनि मलाई लाग्छ नौलो नै हो।
हो हो।
गाउँको एउटा ठेट भाषालाई यस्तो फेरि शब्दलाई सङ्गीत गर्नु मलाई चाहिँ गाह्रो लाग्छ, तर उहाँले यति इजिली गर्नुभएको छ विकासजीले कि धेरै अहिलेको सब चलेको सङ्गीतकार, लोकप्रिय सङ्गीतकार, मलाई मिठो लाग्यो, आएँ मैले गीत गाएँ।
विशेष गरेर दिपासँग थोरै कुरा गरौँ। दिपा, जस्तो तपाईँ नेपालको चर्चित राइज किङसँग गाउँदै हुनुहुन्छ गीत होइन, पहिलोचोटि तपाईँले गाउने अवसर प्राप्त गर्नुभएको छ, फिल कस्तो गरिरहनु भएको छ?
हजुर हजुर, एकदम खुसी लागिरहेको छ। मैले सोचेको पनि थिएन होइन, आदरणीय दाई राजेश पायल दाईसँग गीत गाउँछु भनेर। म भनेको एउटा स्ट्रगल गरिरहेको मान्छे हो, तर मैले यति चाँडै राजेश पायल दाईसँग गीत गाउन पाउँछु र आदरणीय दाई विकास चौधरी उहाँको कम्पोजमा गीत गाउन पाउँछु भनेर सोचेको पनि थिएन। यो चाहिँ एउटा मेरो एउटा भाग्य भन्नुपर्छ कि दाई, एकदम खुसी लागिरहेको छ।
ओके, दुवैजनाले थोरै स्थायी चाहिँ।
म अलिक गीत टिप्छु फेरि बिर्सन्छु, त्यस्तो छ वास्तवमा। ओके सङ्गीतकार, 1 2। माया बाझियो माया बाझियो जोतपोत गर्न आउनु विवासु समाजले दिँदैन मैले कहाँ धाउनु, ओ विवासु समाजले दिँदैन मैले कहाँ धाउनु।
पल्क्यो झले झर्क्यो, पल्क्यो झर्क्यो, पल्क्यो झर्क्यो, पल्क्यो झर्क्यो, के खान्छ खान्छ, मतलब छैन समाजले के भन्छ भन्छ,
क्या बात, क्या बात सर।
मतलब छैन समाजले के भन्छ भन्छ। Thank you दाइ।
राज दाई, दिपालाई तपाईँले हातमा लिएर जाँदै हुनुहुन्छ यो गीतबाट, दिपा सँगै जाउँ भनेर, जाते गराउँदै हुनुहुन्छ।
हो, मिठो छ।
आवाज कस्तो लाग्यो तपाईँलाई चाहिँ?
अब सङ्गीतको करियरलाई हेर्ने भने धेरै गायिकाहरू मसँग डुएट गाएर आज स्थापित हुनुभएको छ, देश विदेश घुम्नुभएको छ, चलचित्रमा गीत गाउनुभएको छ। त्यो कारणले उहाँको भविष्य पनि म राम्रो देख्छु कि आजै भेट भयो, सायद पहिले भएको थियो होला, मलाई त्यति याद भएन, तर गीत आज गाइयो। मलाई त थाहा पनि थिएन कि यसको कोअर्डिनेट चाहिँ मेरो प्यारो भाइ सुसन सामस्वाङ जो गायक हुनुहुन्छ उहाँले गर्नुभएको थियो। गाना छ भन्नुभयो, एक्सन लिएर आउनुभयो, म गाडी ल्याउँदिनँ, बाइकमा जान्छु भनेर म गाडीमा के अरे मोटर बाइकमै आएको। म डुएट रहेछ, उहाँको स्वर आउँदा आउँदै रेकर्ड गर्दा गर्दै देखेँ सुनेँ। मलाई लाग्छ मेहनत त जरुरत छ, कन्टिन्युटी अझ राम्रो, व्यवहार अझ राम्रो ल्याउनुपर्छ, किनभने स्वर मिठो छ। अब कतिपय मैले यो इन्डस्ट्रीमा देखेको छु, फेरि धेरै राम्रो स्वर भएकोहरू पनि चलिरहेको छैन, होइन। व्यवहार कहिलेकाहीँ भाग्य खेल त कसले पनि देख्दैन, त्यो ठोकुवा गर्ने चिज पनि होइन। तर मैले के चाहिँ भन्न सक्छु भने उहाँ राम्रो हुनुहुन्छ। आम दर्शक श्रोताहरूले पक्कै नै उहाँको यो परिश्रमलाई, उहाँको स्वरलाई मन पराउनु हुनेछ, त्यो चाहिँ विश्वस्त छु।
ओके, अब म दाइसँग, हर्क दाइसँग थोरै कुरा गरौँ। हर्क दाइ, यो गीत तपाईँले भर्खर लेख्नुभयो अथवा कति भयो लेख्नुभयो?
यो गीत त लगभग एक साता जति भयो होला त भर्खर।
भर्खर लेख्नु भएको रहेछ।
ओके, यो गीत तपाईँले कुन परिस्थितिमा लेख्नुभयो? थोरै गीतको बारेमा बताइदिनु।
यो गीत लेख्नको मेन आशय र मनसय भनेको चाहिँ समाजमा विभिन्न ढङ्गले घटेका घटनाहरूलाई मैले टार्गेट बनाएर लेखेको हो।
हो, जस्तो माया पिरतीका गीत छ यसमा, विशेष गरेर यो गीत निकै मिठो पनि बनेको छ। सङ्गीतकार विकास चौधरीले निकै मिठो गीत गर्नुभएको छ, सङ्गीत गर्नुभएको छ। तपाईँ चाहिँ राइस किङसँग अथवा विकास चौधरीसँग काम गर्न पाउँदाखेरि कस्तो फिल गरिरहनु भएको छ?
मलाई लाग्छ उहाँलाई मैले कल्पना पनि गरेको थिइनँ। नेपालको इतिहासमा पहिलो अन्तर्राष्ट्रिय अवार्ड युएसएबाट सम्मानित महागायक राजेश पायलज्यूले जुन मेरो सिर्जनालाई शिरोधार गरेर आम दर्शक माझमा मलाई पनि सर्जकको जुन प्लेटफर्म बनाइदिनु भयो, यहाँभन्दा उता मैले कुनै शब्द उच्चारण गर्नुपर्छ जरुरत लाग्दैन। त्यसैले उहाँलाई फेरि एकपटक हार्दिक आभार गर्दै फेरि यस्ता मौकाहरू म जस्तो एउटा लुकेको प्रतिभालाई उजागर गर्ने मौका फेरि पनि दिनुहुन्छ भन्ने अनुरोध गर्दै आगामी दिन तपाईँ हामी मिडिया पर्सनहरू यसरी यति धेरै मिडिया साथीहरूको अगाडि बोल्न पाउँदा यो बामपुरकै मान्छेको हाइट निकै माथि गएको जस्तो लाग्छ। सँगै सङ्गीतकार हाम्रो विकास चौधरीज्यू हिजोदेखि हाम्रो भर्खर चिनजान भयो। अब दिपा बहिनी त यसो अब कहिलेकाहीँ अब यसो सानो त्यहाँ पसल छ, उहाँले मलाई अघि नै ज्वाइँ साहब भनेर चाहिँ अब हो। अब रियालिटी मैले भन्नुपर्छ, यथार्थ मैले बाँच्नै पर्यो, बाँच्नलाई सानो पसल छ, यी नानी चाहिँ त्यहाँ आइरहन्छन्। अनि काको यस्तो यस्तो कता के हो, ल है ठिक छ त, अब के कसो हुन्छ। सँगै यो संयोजनको लागि अहम भूमिका हाम्रो सुसन सामजोङज्यूलाई विशेष आभार प्रकट गर्दछु। धन्यवाद।
हस्, विकासलाई थोरै यस गीतको बारेमा बताइदिनु। शब्द जब पाउनुभयो हामीले सुन्दा पनि टक्क हृदयमा गडिहाल्ने कि।
यो चाहिँ अब अहिलेसम्म मैले जति गीत सङ्गीतहरू गरेँ होइन, त्योभन्दा अलिकति फरक शब्द पाएँ मैले आफूले कम्पोज गर्दाखेरि। मलाई यो गीतको चाहिँ मलाई यो लिरिक्स चाहिँ मलाई ल्याइदिनु भएको थियो हाम्रो गायक, अहिले धेरै पार्श्व गायनमा एकदमै सक्रिय हुनुहुन्छ सुसन सामसङ, उहाँले ल्याइदिनु भएको थियो। शब्द हेर्दाखेरि चाहिँ मलाई अलिकति एक्स्ट्रा लागेको थियो क्या, अरू अरू जस्तो अरू गीतहरू धेरै गीतकारहरूको अब नेपालका गीतकारहरूको काम गरिरहेको थिएँ। अनि माया बाझियो, जोतपोत गर्न आउनु, विवश छु होइन, अब यस्तो यस्तो खालको शब्दहरू छ नि त। त्यसले गर्दा अघि दाइले मेरो आदरणीय दाइ जाकि राजेश दाईको छत्र छायामा बसेर अब मेरो स्ट्रगल पिरियडदेखि म जब झापाबाट काठमाडौँ आएँ, काठमाडौँ आउँदादेखि नै मेरो सङ्गीतमा म सुरु मेरो पहिलो रेकर्डिङ नै मैले सिनियर गायक एउटा चर्चित गायक, अब अघि गीतकारज्यूले पनि भन्नुभयो, हर्क दाईले पनि भन्नुभयो, अब अन्तर्राष्ट्रियमा नेपालमा एकजना मात्रै जस्तो म दाईले राइस किङ भन्नुहुन्छ, म चाहिँ दाईलाई महागायकको रूपमा सम्मान गर्न चाहन्छु।
दाइलाई चाहिँ मैले मेरो प्रायः मैले जति चलचित्रहरू राम्रा ब्यानरका चलचित्रहरू गरेको छु प्रायः दाइले मेरो सङ्गीतमा गाइदिनु भएको छ र ती गीतहरू श्रोता दर्शकहरूले रुचाइदिनु भएको पनि छ। त्यसै गरी त्यही क्रममा चाहिँ आज हामीले यो गाना हामीले गरेका छौँ। अब दाइले एकदमै मिहिनेत गरेर गाइदिनु भएको छ। दाइले शब्दलाई केलाई केलाई भाइ एक ट्र्याक होइन, तिम्रो लागि म तिनवटा ट्र्याकमा गाइदिन्छु, तिनवटा ट्र्याकबाट मिक्सिङमा छानेर फाइनल गर्नु है भनेर मलाई दाइले आशीर्वाद स्वरूप तिनवटा ट्र्याकमा गाइदिनु भएको छ।
हो
म एकदमै खुसी छु आज नयाँ शब्द, त्यहीमाथि दाइ राजेश दाईसँग अनि हाम्रो दिपा बहिनीसँग अब कमिङ नेपाली रजत एउटा के अरे सङ्गीत पथमा आइरहनु भएको गायिका बहिनी दिपा स्वाङ बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु। धेरै मिहिनेत गरेर गाइदिनु भएको छ। त्यही हो, गाना राम्रो बनेको छ भन्न चाहन्छु।
म एकताल गीतकारतर्फ अगाडि बढेँ। तपाईँले चाहिँ यो गीतमा अलिकति बढी शङ्कास्पद शब्दहरू युज गर्नुभएको छ होइन? यो गीतको मुख्य सन्देश चाहिँ के हुनसक्छ? यो कुन उमा चाहिँ तपाईँले आज
यो अहिले मैले अघि नै भने नि, समाजमा दृश्य अदृश्य घटेका घटनालाई मैले कोट गर्न खोजे हो। यो एउटै शब्दले धेरै अर्थ राखोस् अथवा एउटा बन्दुकको गोलीले धेरै शिकार मरोस्। यो शब्दको शाब्दिक अर्थ भनेको जहाँ उमेर अनुसार, आफ्नो कार्यक्षमता अनुसार जस्तो जस्तो सोच्दैको उस्तै उस्तै अर्थ लाग्दै जाओस्, तर ओभरअलमा समाजभित्र चलेका घटेका घटनालाई चाहिँ चित्रण गरेको।
र गायकज्यूले चाहिँ योबाट के सन्देश पाउनुभयो यसको?
होइन, हरेक चिजमा एक किसिमको सम्बन्ध राम्रो हुन्छ, हुनुपर्छ भन्ने नै हो। शङ्का भन्दा पनि समाज शङ्कालु छ, तर वो चिज समाजलाई त हामीले नै डोर्याउने, हामीले नै चाहिँ सामाजिक आँखा खोल्ने हो भन्ने जस्तो गीत हो। अब जोतपोत भन्ने चिज त हरेक चिजमा हुन्छ, राजनीतिमा पनि जोतपोत गर भन्ने पनि लाग्छ यसलाई। उहाँले भने जस्तो कुन अर्थमा कुन चाहिँ एजकोलाई टार्गेट गर्नु भएको छ? राजनीतिमा सोच्नुहुन्छ भने त्यो बा के भन्छ कि जोतपोत गर, देशलाई जोतपोत गर, राष्ट्र विकास गर भन्ने पनि भयो। माया प्रेममा चाहिँ तिमी आऊ होइन, मसँग राम्रो सम्बन्ध चाहिँ बनाऊ भन्ने पनि भयो। अब घरतिर गाउँघरतिर हो भने साँच्चीकै जोत्न नै आऊ, साँच्चीकै बारी नै खेत नै बाँझो भन्ने पनि लाग्छ। त्यो कारणले कुन हिसाबले बुझिन्छ यो बेसिकली त्यो यसलाई चाहिँ फुलबुट्टा भरेर माया प्रेम नै भन्न सकिन्छ। यो माया प्रेमको गीत नै हो। यो
तर गीत सङ्गीतको क्षेत्रमा अलिकति डबल मिनिङ लाग्ने शब्दहरू त कमै पाइन्छ नि त।
डबल मिनिङ धेरै जस्तो भोजपुरी गीतहरूमा हुन्छ या इङ्ग्लिससँग पनि डबल मिनिङ पनि हुन्छ। नेपाली चलचित्रको चाहिँ आइटम सङ्ग्सहरूमा ज्यादातर चाहिँ डबल मिनिङ्स गानाहरू छ र त्यो आम श्रोताले मन पनि पराउनु भएको छ। त्यसलाई कुन हेराइ दृष्टिकोण कस्तो हो भन्ने मात्र हो। गीत सङ्गीत सबै राम्रो हुन्छ, तपाईँ त्यसलाई कसरी सुन्नुहुन्छ। त्यो कारणले यसलाई सजिलो ढङ्गबाट चाहिँ बुझ्दा, सरल ढङ्गबाट बुझ्दा नै राम्रो होला।
ओके, यो गीत चाहिँ वास्तवमा सबै पत्रकार मित्रहरूले पनि आइसकेको छ, यो स्थायी छ क्या।
हजुर,
माया बाजी,
माया बाझियो जोतपोत गर्न आउनु।
क्या बात, बधाई छ।
वास्तवमा यो ठ्याक्कै यो सुरुकै वर्डिङ अघि म आउनु बित्तिकै जब सुने नि क्लिक भयो कि यो गीत निकै चल्छ, मलाई त्यो फिल भइरहेको थियो, त्यो महसुस भइरहेको थियो क्या।
होइन, यस्तो छ, चल्नु नचल्नु फेरि यस्तो यस्तो छ। अब मैले त्यति हजारौँ 5-6 हजार गीत पुगिसक्यो, कतिपय गीतहरू चल्नै पर्छ भन्नेको लागि पनि काम गरिँदैन। राम्रो होस् भन्ने त मैले अघि नै भनेको सुरुमा, राम्रो होस्। यसभित्र राम्रो हुनुको पछाडि बहिनीलाई राम्रो हुँदैछ कि नयाँ सिङ्गर्सको अर्को बाटो, अर्को चाहिने अध्याय सुरु हुँदैछ, उहाँको आफ्नो चाहिने व्यवसाय छ, त्यहीमाथि अर्को पाटो गीतकारमा, त्यो राम्रो त हुनु नै पर्छ। तर यसको सम्पूर्ण अधिकार भनेको चाहिँ सारा श्रोताहरू, दर्शकहरू नै। हामी ठोकुवाका साथ म केही कुरा पनि बोल्दिनँ र बोल्न पनि चाहन्न, त्यो सत्यता पनि होइन। मेरो चिज हरेक चिज राम्रो छन् पनि भन्दैन, तर राम्रो चिजलाई चाहिँ हाम्रो भनिदिनुपर्छ र भनियो भने यो गीतले कहीँ स्पेस पायो भने कहीँ न कहीँ श्रोताहरूको मन मस्तिष्कमा पक्कै नै झुन्डिनेछ।
धेरै गीतहरूमध्येमा यो गीत तपाईँको अर्को सन्तान हो। अब केही दिनपछि जब दर्शक माझ पुग्छ त्यो एउटा सन्तानको रूपमा जन्म लिँदै पुग्छ भनौँ होइन।
हुन्छ, हो हो
तर तपाईँ कहिले स्योर हुनुहुन्न कि कुन चाहिँ सन्तान चाहिँ सर्वोत्कृष्ट बन्छ अथवा कुन सन्तान चाहिँ बजारमा बबाल हुन्छ, त्यो तपाईँ कहिले स्योर गर्न सक्नुहुन्न कि?
हो हो, यो यस्तै चिज हो। हुन त म बिहा गरेको छैन, तर सन्तानलाई मेरो आमालाई सम्झन्छु, बाबुलाई सम्झन्छु कि हामी 5 भाइ एक दिदी, हामीलाई बराबर दुध दियो भने सबैलाई दुधै दुध हो होइन, मासु दियो भने सबैलाई मासु हो, अर्थात् मासु छैन दाल भात मात्रै भने सबैलाई दाल भात भने जस्तै मैले मेरो गीत सङ्गीतहरू उत्तिकै मिहिनेत गर्छु। सङ्गीतकारज्यूले भन्नुभयो कि मैले 3 ट्र्याक गाइदिएँ, एउटैले काफी हुन्छ, तर म ती 3 ती तीन खाले ती तीन प्रकारको गाइन्छ ताकि त्यो सजिलो होस्। कुनै गीत त टक्क नसोचेको चिजहरू आउँछ भनेर ती तीन खाले नै गरिदिएँ। त्यो कारणले त्यो मैले बालबच्चाहरूलाई मैले राम्रो दिएको। अब कुनले चाहिँ राम्रो गर्छ त त्यसलाई चाहिँ दुध मात्र दिने, यो चाहिँ अलि लफडा गर्छ त्यसलाई होइन च्याख्ला भात दिने या नराम्रो तरकारीमा दिने त्यस्तो हुँदैन। तर सन्तान सबै सम्पूर्ण एक समान हुन्। त्यो कारणले मैले सबैलाई दुध भात दिने नै कोसिस गर्छु। अब त्यो दुध भातले को को चाहिँ पोसिन्छ, कुन कुन पोसिन्छ, कुन कुन पोसिँदैन त्यो त्यसलाई।
राजेश दाई, राइज किङको आवाजमा गीत रेकर्ड गराउनका लागि चाहिँ मान्छेहरू होइन महिनौदेखि क्युमा लागेको, लाइन लागेको समाचारहरू सुन्न पाउँछौँ। तर यो गीत उहाँले गीतकारले भन्दै हुनुहुन्थ्यो एक हप्ता अघि मात्र लेख्नु भएको, रातारात सङ्गीत भर्नुभयो, रातारात त्यसको ट्र्याक बनाएर आज एक हप्ताको ड्युरेसनमा त तपाईँको गीत रेकर्ड भइसकेको छ। यसको रहस्य चाहिँ के हो त? तपाईँको अलिकति रहस्यमय जस्तो बुझियो नि।
होइन, अब मलाई अब उहाँले अब लेख्नु भएको होला एक हप्ता अगाडि, तर मलाई भनेको नै एक हप्ता अगाडि नै हो। सुसन सामसङ कोअर्डिनेटर हो र म एक्ज्याक्टली यो गीतलाई पनि टाइम लाग्थ्यो होला। म हिजो मात्रै पथरीबाट आइपुगेको। सो पथरीबाट आएपछि यो डेट दिएको थिएन। मलाई लाग्छ आज चाहिँ सटरडे होला भन्ने जस्तो लागेको थियो मलाई, र त्यो डेट दिएन, कसैलाई पनि दिएन। अनि सुसन नै मेरोमा बाइक लिएर अफिसमै एकदमै पुरै त्यहीँ बसेर कुरेरै लिएर आएको।
रिसिभ, पुरै रिसिभ गरेरै दाइलाई
त्यो कारणले अब कुनै कुनै समय त्यस्तो पनि हुन्छ। अब यहाँबाट अर्को अपरझट पनि हुन्छ।
अपरझट पऱ्यो।
हस्, यहाँहरूको सबै बहुमूल्य समयको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Thank you, thank you.
Thank you.
सबैले खाएको खानाको पैसा मै तिर्छु है, उनीहरूकै गोजीबाट निकालेर। मायाले संसार थाम्दैन। लाइक, सेयर अनि सब्सक्राइब गरेन भने विशाल चौतारी, हामी सबैको सुख दुःख बिसाउने विशाल चौतारी, मायाले संसार थाम्दैन।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।